नमस्ते दर्शकबिन, केही समय अगाडि उहाँहरूको एउटा घटना लिएर आएको थियौँ हामी र उहाँहरू चाहिँ मिलिसकेको भनेर हामीले खबर पाएको थियो र उनीहरू बिचमा कुराकानी भयो, हाम्रो मिलौमतो सबै भइसक्यो भनेर उहाँहरूले चाहिँ भन्नुभएको थियो। आज फेरि हामीलाई रितुजीले चाहिँ बोलाउनु भयो, त्यो कारणले गर्दा फेरि हामी आएको छौँ तपाईँहरू माझ उहाँहरूलाई लिएर। स्वागत छ तपाईँलाई।
धन्यवाद सबैजनालाई।
नमस्ते।
अनि कुरा के हो, फेरि हामी फेरि पनि तपाईँहरूसँग दोहोऱ्याएर भेट्दैछौँ, कुरा के हो रे?
अब कुरा के हो भनेपछि अब उहाँ पहिला अब मिल्छु मिल्छु भन्नुभएको थियो,
तपाईँले त मिलिसक्यो भन्ने कुरा हामीमा पाएको थिएँ, अनि अहिले भयो के?
उहाँ चाहिँ भाग्नु भएको थियो। अनि फोन हान्दाखेरि फोन नउठाउने अनि मोबाइल अफ गरिदिने अनि उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको थियो। अनि त्यही भएर एक्कासी उहाँलाई मैले भेटेँ। अनि
मिल्नु भएको थिएन होइन तपाईँ?
अनि त्यसपछि पहिले उहाँ चाहिँ त्यसपछि उहाँलाई भेटिसकेपछि मैले आज मिडियामा लिएर आएको।
तपाईँ के भागे भएको थियो?
होइन, हो, होइन होइन,
सम्पर्कविहीन हुनुहुन्थ्यो उहाँको
त्यो होइन सर, उहाँले बोल्नुभएको यो सिधै उसले बोलेको यो झुट हो। किनभने सम्पर्कमा थिएँ, यस्तो भएको यो त सुन्नुहोस्, उसले पैसा पनि फिर्ता चाहिए के अरे लिँदैन, अब केही पनि चाहिँदैन,
सम्पर्कमा हुनुहुन्थ्यो भन्नुभएको थियो,
मिल्छु बरु तिम्रो बाटो तिमी नै लाग, मेरो बाटो हामी चुप लागिबस्नु। अब उसले चाहिँ के कुरो गरेको थियो भने मेरो पासपोर्ट फिर्ता ल्याऊ भनेर भनेको थियो, त्यो भनेको थियो, त्यो भएर पासपोर्ट फिर्ता दिएँ मैले।
त्यो भन्नुभएको थियो। के भने तपाईँको पासपोर्ट फिर्ता
उसले अहिले फेरि घरिघरि मिडिया लिएर मलाई के गर्नु खोजेको, के म खेलाउन हो र तपाईँको
अनि
उहाँले
खेलाउन हो?
म के होइन, अनि न उहाँले खेलाउनु भन्नुभयो, म पनि एउटा केटी मान्छे, मेरो इज्जत छ, म पनि खेलाउन हो तपाईँको, खेलाउनु हो।
के भन्नुभएको थियो? त्यही भन्नुभएको थियो, तपाईँले त्यही भन्नुभएको थियो।
मलाई के सम्झेको?
पहिला किन पासपोर्टले पैसा फिर्ता ले भनेर किन भन्दैछ?
मलाई के सम्झेको भने अनि दिनु परेन त।
पैसा होइन, त्यो पनि भन्यो, त्यो कुरो भन्दा पनि
अनि के तपाईँले त्यति बेला
तपाईँले पासपोर्ट सबै तपाईँले भन्नुभएको थियो, उहाँले पैसा
अब
होइन, उहाँले चाहिँ आफै दिन्छु भन्नुभएको थियो, ल ठिक छ नि त भनेर मैले मागेको होइन।
दिन्छु भन्नुभएको थियो।
हामी दिन्छु, अब हामी मेरो बाटो म बस्छु, चुप लागि बस्छु, केही पनि गर्दिनँ। अब मेरो पासपोर्ट ल्याऊ, अब पैसा पनि चाहिँदैन, हामी केही सम्बन्धै नराख्ने भनेर उसले गरेपछि अनि म चुप लागि बसेको। यो अर्को कुरो केही पनि होइन। घरिघरि किन मिडिया लिएर आएको, घरिघरि मिडिया लिएर आउँछ, अब यो के गर्नु खोजेको के हो?
तपाईँहरू यो अस्ति जुन अस्ति भेट्नु, यो सुन्नुहोस् न, मैले भन्दैछु तपाईँलाई, अस्ति जुन यहाँबाट हामी सेटबाट छुटिसकेपछि तपाईँहरू फेरि भेट भएर कुराकानी भएको थियो,
फोनमा उसले फोनमा पनि भएको, भेट पनि भएको, भेटघाट पनि भएको हो।
फोनमा मात्रै भएको थियो कि तपाईँहरूको भेटघाट भएको थियो?
पासपोर्ट मैले दिनु के अरे दिन गएको हो नि त तपाईँको, अनि त्यहाँबाट पासपोर्ट फिर्ता गरेको।
बस लिनुभयो तपाईँले पासपोर्ट? लिनुभएको छ? लिनुभएको हो?
अँ
अनि के तपाईँहरूको सहमति मिलिसक्यो भन्नुभयो, फेरि तपाईँले बोलाउनु भयो, खास कुरा के हो? तपाईँको गल्ती हो कि
घरिघरि मिडिया ल्याउने कारण चाहिँ के हो यो? के मेरो
होइन, उसले चाहिँ मलाई विदेश किन पठाउँछु भनेको, किन आश देखाएको मलाई भने के, म पनि एउटा केटी मान्छे गाउँबाट आएको नि त विदेश जान्छु भनेर, अनि उहाँले मलाई आश देखाएपछि अनि त्यो आश किन तोडेको भने के, मान्छे हुन्छ नि त, मेरो पनि के अरे सपना होला नि त, रहर छ विदेश जाने, विदेश पठाउँछु भनेर मलाई पैसा मैले दिएँ होइन। दिइसकेपछि अहिले यस्तो उस्तो भनेर टार्नु खोजेको होला, त्यसो त हुँदैन नि।
के हो? तपाईँ के गर्नुहुन्छ त?
अरूलाई फसाउनु खोज्ने त्यस्तो गर्नु खोज्ने कहाँ हुन्छ त।
अब गर्नुहुन्छ के? अब यो एउटा के हुन्छ भने अब उहाँले त फेरि भन्नुहुन्छ विदेश पठाउनु, उहाँको चाहिँ अब त्यही घटनालाई उहाँ दोहोऱ्याउन चाहनुहुन्छ, तपाईँको अब तपाईँहरूको मिलिसक्यो भन्नुहुन्छ, फेरि यही कुरामा फेरि तपाईँहरू कुराकानी निकालेर आउनु भएको छ।
अनि
यो कुरो कसरी चाहिँ निकाले? अब पासपोर्ट मैले फिर्ता दिइसकेँ, ऊ पैसा फिर्ता लियो भन्दाखेरि चाहिँदैन, अब म चुप लागि बस्छु, मेरो बाटो अलग भएर बस्छु भन्दा भन्दै यो मिडिया ल्याउने कारण चाहिँ के भनेर मैले प्रश्न गर्दैछु नि त। उसले
मैले
तपाईँ के
भन्नु खोजेको के हो?
भन्नु खोजेको यस्तो हो क्या, अब त्यति बेला उहाँले मलाई आश नदेखाउनु पर्ने हो कि नै, अब एउटा कुरा विदेश पठाइदिन्छु भनेर
पासपोर्ट त किन लिनु भएको त तपाईँले?
पासपोर्ट फिर्ता किन दिए?
होइन, मैले चाहिँ अब लगिदिनु ल नाइ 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 भन्दा उहाँले जबरजस्ती दिनुभएको, अब ठिक छ नि त भनेर चाहिँ अब मैले लगेको पासपोर्ट होइन।
जबरजस्ती नै उहाँले छोडेर जानुभएको कि तपाईँले लिनुभएको?
अँ हो, उहाँले छोडेर नै जानुभएको होइन। अनि त्यसपछि छोडेर जानुभयो, अनि त्यसपछि सम्पर्कविहीन हुनुभयो क्या उहाँ चाहिँ होइन। फोन गर्दाखेरि फोन लागेन। अनि त्यसपछि मैले अनि एक्कासी अब भेटिसकेपछि अनि उहाँलाई समातेर मैले मिडिया बोलाएर अहिले मिडिया अगाडि उहाँलाई लिएर आएको छु।
तपाईँ के भन्नुहुन्छ अब?
यो कुरा चाहिँ यो
तपाईँले जबरजस्ती छोडेर जानुभएको अरे पासपोर्ट भन्नुहुन्छ, तपाईँले पैसा फिर्ता दिन्छु भन्नुभएको थियो, त्यो पनि दिनुभयो त तपाईँले?
पैसा उसैले फिर्ता चाहिँदैन भनेर भन्यो, पासपोर्ट मात्रै फिर्ता दिए हुन्छ भनेर ऊ आफै भनेको। अहिले फेरि झुट बोल्दैछ, अहिले फेरि झुट बोल्दैछ
हो, तपाईँले पासपोर्ट मात्रै फिर्ता दिए, पासपोर्ट मात्रै दिनुभयो।
होइन होइन, उहाँले चाहिँ आफै जबरजस्ती लिएर छोडिदिनु भयो।
होइन, अहिले उसले झुट बोलेको यो चाहिँ।
झुट नबोल्नु फेरि, झुट नबोल्नु भन्दैछु फेरि।
अनि तपाईँले पासपोर्ट लिनलाई बोलाउनु भएको कि भेट्नु भएको कि तपाईँले त पासपोर्ट लिइसक्यो भन्नुभएको छ, के
अनि छोडिदिएपछि के गर्नु त फेरि दिनु उहाँलाई मैले पासपोर्ट?
छोडेर जानुभयो उहाँले एक्कासी के भन्नु भएन?
हजुर नै।
तपाईँले त त्यतिकै छोडेर जानुभएको भन्नु।
त्यो छोडेर गएको चाहिँ होइन, उसले पनि मलाई फोनमा यसरी उहाँ चाहिँ के अरे उता कोटेश्वरतिर चाहिँ बोलायो, मेरो पासपोर्ट त्यहाँ लिएर आऊ भनेर भने होइन।
होइन होइन, झुट बोल्न झुट बोल्न
अनि लिएर आऊ भनेपछि मैले त्यहाँ गएर उसलाई छोडेर आएको, उसले चाहिँ झुट बोलेको अहिले चाहिँ।
होइन सर,
त्यो
तपाईँले झुट बोल्नु भएको कि तपाईँले झुट बोल्नु के उहाँ झुट बोलेको हो भन्नुहुन्छ त?
कहाँ म झुट बोल्नु हो? म झुट बोल्दिनँ, सत्य सत्य कुरा बोल्नु न, के झुट झुट भनेको?
सत्य त हो त यो विषय त मैले बोल्छु त।
अनि झुट बोलेको भन्नुहुन्छ, तपाईँको पनि गल्ती छ कि क्या हो?
अरूलाई त्यतिकै विदेश पठाउनु आश देखाउने अनि झुट बोल्ने अहिले?
विदेशमा पहिला के अरे जाऊ भन्दाखेरि नगइकन हामी यत्तिकै बसौँ भन्ने पनि उही मैले पहिला पनि योभन्दा अगाडि पनि भनेको हो, अगाडि पनि भनेकै हो।
होइन, उहाँले नै मलाई आश देखाउनु भएको है, उहाँले चाहिँ मलाई लोभ लाभ देखाएर।
ऊ हामी यत्तिकै काठमाडौँमा बसौँ भनेर उसले त्यतिखेर मलाई विदेशमा भिसा आएको पनि क्यान्सल गरेर मैले त्यत्तिकै बसेँ।
होइन होइन
क्यान्सल गर्नुभएको हो तपाईँले भिसा
होइन होइन, कहाँ मैले क्यान्सल गर्नु?
क्यान्सल गराएको उसैले हो।
क्यान्सल गरेर भन्नुभयो। अनि उहाँले त त्यही तपाईँको सामुन्ने
ए भगवान्, भिसा आएपछि म विदेश जान्थेँ होला नि त, किन क्यान्सल गर्नु मैले भनेको के?
रितुजी तपाईँको सामुन्ने भन्दैछ नि त, उहाँले झुटो बोल्यो भने तपाईँले झुट बोल्नु भयो कि तपाईँले झुट?
झुट बोल्ला मान्छे, झुट बोल्नु मात्र, झुट बोल्ला मान्छे, झुट बोल्ला चाहिँ
हामीलाई यो अन्यलमा नपार्ने काम नगर्नु न।
मैले यो उमेरमा झुट बोल्छ
तपाईँले झुट बोलेको
को मान्छे भिसा आएपछि को मान्छे विदेश जाँदैन भने के?
होला त?
को मान्छे विदेश जाँदैन?
यसले सिधै यो महिलाहरूले चाहिँ जे पनि गरे पनि हुन्छ भने जस्तो कुरा भयो।
सिधै रे पैसा खानु ठगुवा।
होइन, महिला पुरुष
होइन होइन होइन,
पुरुषलाई
बराबर हो, तर एउटा कुरो त
त्यही त बराबर हो,
बराबर कसरी भयो?
अहिलेको अवस्थामा तपाईँ बोलिरहनु भएको छ, उहाँले भन्नुभएको छ झुट बोलेको भन्नुहुन्छ,
महिला पुरुष बराबर हो, गल्ती कसको छुट्याउनु पर्छ क्या, सही को
यो कसरी भयो? यो बराबर कसरी भयो?
उहाँले झुट बोले। यहाँ सुन्नु न,
के मैले राम्रो कुरो गरे पनि झुट बोलेको, उसले गलत बोले पनि सही हुने त्यो चाहिँ।
हामी सही चाहिँ कसको मानौँ त? उहाँ रितुजीको मानौँ कि तपाईँको मानौँ? हामी सही कसको मान्ने?
अब मान्नु भनेको त अब भने कसको चाहिँ गल्ती रहेछ, कसको चाहिँ गल्ती रहेछ, कसको के रहेछ, त्यो त सोध्नु पऱ्यो नि।
तपाईँ आफू भन्नुहोस् न। उहाँ भन्नुहुन्छ सोध्दै नसोधिकन पासपोर्ट छोडेर जानुभएको छ भन्नुभएको छ, तपाईँ भन्नुभएको छ पासपोर्ट भए हुन्छ, पैसा चाहिँदैन भनेर भन्नुभयो भन्नुहुन्छ, उहाँले होइन भन्नुभएको छ। अनि
उसले भनेकै त्यही हो, पैसा चाहिँदैन, पैसा चाहिँदैन, मेरो पासपोर्ट मात्रै ल्याइदेऊ, तिम्रो के अरे तिम्रो बाटो के अरे तिमी आफ्नो ठाउँमा बस, म आफ्नो ठाउँमा बस्छु भन्यो।
के भने मैले? होइन होइन सर, त्यो सबै मान्छे झुट बोल्नु भएको छ है, झुटमा झुट बोल्ने मान्छे मैले यो संसारमा कहीँ देखिनँ के, यस्तो घटिया मान्छे मैले कहीँ देखिनँ।
होइन, तपाईँहरूको अहिलेसम्म
पासपोर्ट चाहिँ किन फिर्ता लिएर तपाईँले?
कहाँ उसले पासपोर्ट ल के पासपोर्ट फिर्ता गरेपछि के मैले जबरजस्ती उहाँलाई फेरि दिनु त मैले पासपोर्ट? कस्तो कुरा गरेको पत्रकार भएर यार, दिमाग खराब।
पासपोर्ट पनि तपाईँ फुरुक्क फिर्ता लिने, फकाउने बित्तिकै गएर चुपलाई रिलेसनमा बसिदिने।
को बसिया छ? म अहिले बसिया छु, म उसँग बोलेको छु, उसँग म सम्पर्कमा छैन त म कसरी बसेँ त नि?
2-3 वर्षदेखि तपाईँ रिलेसनमा बस्यो होइन,
त्यो त पहिला कुरा छोडिदिनु नि, किन जोड्नु पऱ्यो पहिला कुरा?
अनि पासपोर्ट किन फिर्ता लिएर? तपाईँले पासपोर्ट फिर्ता लिएर
रिस उठ्ने पासपोर्ट। अनि उहाँले पासपोर्ट मलाई छोडिदिएपछि मैले पासपोर्ट नलगाएर के गर्नु त नि?
यता सुन्नुहोस्, उसले योभन्दा अगाडि मलाई के भन्यो भने मेरो पासपोर्ट फिर्ता गरिदेऊ, पैसा चाहिँदैन, अब हामी रिलेसनमा पनि बस्दैन, आफ्नो सुरसँग बस, म मेरै बाटो लाग्छु, तिमी के अरे तिमी पनि चुप लागि बस भनेर पासपोर्ट फिर्ता दिएको।
अनि तपाईँले त्यस्तो भन्नुभएको रहेछ त उहाँलाई, पासपोर्ट मात्रै भए पुग्छ, पैसा सैसा चाहिँदैन, अब हामी सम्बन्ध यहीँ
होइन होइन, भनेको होइन मैले, उसले भन्यो होला, मैले चाहिँ भनेको छैन।
टुङ्ग्यौँ भनेर।
टुङ्ग्याउने कुरा गर्नुभएको रहेछ तपाईँले। अनि उहाँले त्यही यहीँ सामुन्ने तपाईँको सामुन्ने भनिरहनु भएको छ त, गल्ती त तपाईँको देखियो नि त यहाँ यो हिसाबले।
होइन अब अरू कुरा के थियो र? कसरी मेरो गल्ती देख्यो भने के?
अनि तपाईँको त यो उहाँले भनिरहनु भएको छ पासपोर्ट दिनु,
तपाईँले उहाँको कुरा विश्वास गर्नुहुन्छ भनेको कस्तो कुरा गरेको तपाईँ?
विश्वास हामी दुवैको गर्छौँ, तर विश्वास गर्ने कसको?
दिमाग खराब। दुवै
यहाँ बिचमा उहाँले त्यो बोलिरहनु भएको छ, तपाईँले त्यो अर्को बोलिरहनु भएको छ, विश्वास चाहिँ कसको गर्ने हामीले? ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, विश्वास चाहिँ कसको गर्ने हामी? उहाँ एउटा बोल्नुहुन्छ होइन भन्नुहुन्छ, तपाईँ हो भन्नुहुन्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, म के भने सर होइन, पासपोर्ट फिर्ता दिने साथ मैले योभन्दा अगाडि उसलाई होइन रुमदेखि सबै कोठा भाडा तिरेर राखेको पनि हो।
यता सुन्नुहोस् भनेर कसरी त्यो नाटक गर्ने चाहिँ त्यो त तिर्नु पऱ्यो नि त, बच्चा सकेपछि तिर्नु पऱ्यो नि त,
यता सुन्नुहोस् होइन, कोठा
होइन, रिलेसनमा बसिसकेपछि त तपाईँले त्यो तिर्नु
तिर्नु सबै गर्नु
यता सुन्नु न,
त पऱ्यो
पऱ्यो नि त, खाना खर्च, लाउन खर्च, कोठा भाडा सबै तिर्नु पऱ्यो नि त।
बसेको हो के अरे उसलाई त्यसरी राखेको हो मैले। अब कोठा भाडादेखि सबै तिरेर मैले राखेको पनि थिएँ।
बच्चा गरेपछि त
अनि त्यहाँबाट जब मिडिया लिएर उसले मलाई यस्तो बेइज्जत गर्न थालेपछि मैले अनि त्यहाँबाट
तपाईँले
बानी गरी हेर्नु पऱ्यो नि,
उसलाई
राख्नु छोड्नु भएको
बानी
हजुर
अहिले चाहिँ राख्नु, अहिले चाहिँ भाडा तिरेर
अहिले कसरी किन भाडा तिर्ने, अब उसको पासपोर्ट फिर्ता गरेँ, ऊ पैसा चाहिँदैन भनेपछि मैले छोडिदिएँ, म आफ्नो बाटो लागेँ, म त्यो भएर म चुप लागेँ, म के अरे ब्लक गरिदिएँ, बसेँ।
त्यही भएर भागेको भने भइहाल्यो नि, भागेको
अनि त्यो ब्लक गरेर बस्नु भएको छ। अनि के भन्नुभएको? तपाईँ त भाग्नु भएको भनेर भन्नुहुन्छ।
किन किन भाग्ने म भागेकै होइन नि, उसले भनेकै त्यही हो, उसले भनेको त्यही हो।
ठग के पैसा खाने अनि अर्को भाग्ने, सबैलाई विदेश पठाउँछु भने नाटक गर्ने अनि अर्को पैसा खाँदै भाग्दै गर्ने साला।
तपाईँले भन्नुभयो रितुजी, बारम्बार उहाँले के भनेर भन्नुभएको छ भने तपाईँले पासपोर्ट मात्रै भए हुन्छ, सबै त्यो हामीलाई चाहिँदैन, पैसा अब पैसा चाहिँदैन, जे हुनु भइसक्यो, रिलेसनको कुरा नि छोडिदिउँ, हामी यो सम्बन्ध टुङ्ग्याउँछौँ भन्नुभएको भनेर उहाँले चाहिँ बारम्बार अहिले यहीँ भनिरहनु भएको छ।
किन चाहिँदैन? मलाई त सबै चाहिन्छ नि त, मेरो पैसा सबै चाहिन्छ।
मैले तपाईँको कुरा पत्याउने हो कि तपाईँको गलत हो कि उहाँको कुरा पत्याउने, उहाँ गलत हो, कसरी पत्याउने?
होइन त्यो त
ल उहाँ सही कि तपाईँ सही, ल भन्नुहोस्। अब हामीले के भन्ने
उहाँ चाहिँ मिडियाको अगाडि आफ्नो बेइज्जत हुन्छ भनेर चाहिँ त्यतिकै झुट बोल्नु भएको छ होइन।
हो?
अझ चाहिँ कुरा कसैले विश्वास
तपाईँले गलत बोल्नुभएको हो।
होइन
नगर्नु क्या, एक नम्बर ठग मान्छे ऊ चाहिँ,
ठगा भन्यो भने मैले के ठगेको छ र?
सबैलाई ठगेको
अब
तपाईँले त
देखेको छ आफ्नो आँखाले।
ठग्नेको कुरा गर भने मैले त्यत्रो कोठा भाडा तिरेर तिमीलाई राखेकै हो,
राख्नु त तपाईँले राख्नु भएको रहेछ नि त होइन?
त्यो राखी आफ्नो ठाउँमा होला नि त,
रिलेसनमा बस्नु भएको रहेछ नि त होइन?
रिलेसनमा बसेको पनि हो होइन।
लास्टमा आएर केमा बिग्यो कुरा, केमा बिग्यो?
लास्टमा के भयो भने अब मेरो पनि त्यत्रो अब गाउँमा बालबच्चा छ,
बालबच्चा,
बालबच्चा छ,
बालबच्चा भएपछि अब उसलाई मैले त
अनि बालबच्चा भएको मान्छेले तपाईँले त्यसो गरेर रुम लिएर राख्ने, अहिले त छोड्न मिल्यो त सर?
त्यही त भनेको। सोच्नु पर्थ्यो, दिमाग कहाँ गएको त्यति बेला
तपाईँले मिल्यो?
उसले मैले नछोड्ने थिएँ, नछोड्ने चाहिँ होइन कि छोड्नु त बालबच्चाले गर्दाखेरि मैले ऊ गर्न आँटेको, आफ्नो बाटो लाग भनेर मैले सम्झाएको उसलाई।
सोच्नु पर्थ्यो। बालबच्चा तपाईँले
अनि त्यहाँबाट उसले पासपोर्ट ल्याइदियो,
म
रिलेसनमा बसेको,
म आफ्नो बाटो
किन आफ्नो बाटो लाग्नु
तपाईँले
लाग्छु भनेर भन्यो।
भने,
रिलेसनमा बस्नु अगाडि बाटो लाग भन्नुभएको कि तपाईँले रिलेसन बसिसकेपछि मात्रै भन्नुभयो?
त्यही त म किन आफ्नो बाटो लाग्ने क्या।
हामी रिलेसनमा नबसेको त अब भइसक्यो झन्डै एक वर्ष 6-7 महिना जति 8-9-10 महिना भइसक्यो।
पहिले त बस्नु भएको थियो होइन? पहिले बस्नु भएको थियो, अहिले
जब त्यो के अरे बसेको छैन त्यहाँबाट उसले विवाद गरेर हरेक मिडिया बोलाउने, हरेक मसँग झगडा गर्ने, मलाई कपडा
हो तपाईँले त्यही गर्नुभएको हो।
त्यो त मैले अब
च्यातिदिने, हरेक गरिरहने।
जब रिलेसन बस्न छोड्नुभयो त्यहाँदेखि तपाईँले चाहिँ जस्तै मिडियाहरूलाई बोलाएर तपाईँले चाहिँ यो गर्नुभएको हो के उहाँ सम्बन्ध बिग्रियो?
मैले गरेको हो, गर्नु पऱ्यो नि त। अनि मलाई विदेश पठाउँछु भनेर आश देखाउने, मेरो पैसा खाने, अनि जबरजस्ती ल्याएर पासमा छोडिदिने, अनि यस्ता मान्छेलाई मैले त्यतिकै छोड्नु त किन छोड्नु मैले उसलाई किन छोड्नु मैले?
तपाईँ के भन्नुहुन्छ? उहाँ छोड्नुहुन्न भन्नुहुन्छ, तपाईँहरूको यो कसरी सहमति मिलाउनुहुन्छ ल भन्नुहोस्। तपाईँहरूको दुईजना बस्ने बेलामा, रिलेसन बस्ने बेलामा तपाईँहरूको आफै बस्नुभयो,
अनि त्यति बेला अनि भन्नु पर्थ्यो नि त, घरमा बुढी छ बच्चा बच्चा त्यति बेला भन्नु पर्थ्यो नि त होइन। अहिले आएर मेरो बुढी छ मेरो बच्चा बच्चा भनेर भन्न पाउँछ उसले?
अनि तपाईँले यो पनि
मेरो यता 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 सुन्नुहोस्, यता सुन्नुहोस्, मेरो यो उमेर भएको मान्छेको बुढी छ कि छैन उसले सोचेर मात्रै मेरो पछि लाग्नु पर्थ्यो नि त।
त्यसैले म साइड, म त्यसैले उसँग लाग्दिनँ होला नि त, म साइड लाग्थेँ होला नि त, साइड। यो उमेर
के चाहिँ हेरेर चाहिँ पछि लाग्यो त यो?
उहाँले त त्यही भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
तिम्रो यो
उहाँको उमेर हेरेर पनि तपाईँले त
के देखेर चाहिँ
उमेर होइन कि उहाँले
विचार
के चाहिँ
मलाई आश देखाउनु भयो नि त एउटा, हो किन भन्नु, तिमीलाई विदेश पठाइदिन्छु भनेर मलाई उहाँले आश देखाउनु भयो।
गर्नुपर्ने कुरा हो। आश केमा देखाउनु भयो उहाँले?
त्यही भएर अब
तपाईँ विदेश जानको लागि जानुभएको थियो कि तपाईँ उहाँसँग रिलेसनमा बस्न, नजिक बस्नलाई जानुभएको थियो?
होइन विदेश जाने भने म गएको हो।
तपाईँले सोध्नुभयो, तपाईँ गल्ती त तपाईँहरू दुईजनाको देखिने मैले।
यता सुन्नुहोस्, यता सुन्नुहोस् सर, केटा मान्छे हो, केटा मान्छे हो, केटा मान्छे भएपछि एउटा केटीले चाहिँ यस्तो भनेपछि त तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छ।
केटा मान्छे भयो भन्दैमा त उहाँले फकाउनु भएको तपाईँहरूले।
अब फकाउनु त फकायो नि त, उसले पनि फकायो होइन, दुइटाको मन नमिले त कसरी चाहिँ
मैले फकाएँ, कसरी फकाएँ मैले? है
त दुई गल्ती त तपाईँहरू दुईजनाको छ नि।
रिलेसनमा बस्छ?
तपाईँहरूको सहमतिमा भयो रिलेसन, सहमतिमा रिलेसनमा बस्नुभयो, अनि
अनि
उसको पनि
अहिले त
तपाईँले त्यो पछि लागेको थियो किन?
सहमतिमै हो।
तपाईँलाई धन सम्पत्ति गाडी घर किनिदिन्छु भनेको थियो
भनेको थियो विदेश
के भन्नुभएको थियो र? भन्नुभएको
भने तपाईँ
पठाउँछु यस्तो त गर्छु भनेर अब भनेको थियो होइन।
विदेश पठाइदिन्छु
गाडी घर किनिदिन्छु भनेको थियो।
अँ भनेको थियो।
सम्पत्तिको लोभमा त तपाईँ पनि पऱ्यो
कस्तो सम्पत्ति लोभ परेको र म?
गाडी किनिदिन्छु।
सम्पत्तिको लोभमा नभए यो के अरे होइन, सम्पत्तिको लोभ
होइन
तपाईँ सम्पत्तिको लोभमै बस्नु भयो त?
नभए यो पछि लाग्दैन
होइन होइन,
अनि उहाँ के देखेर त उहाँ
मैले यस्तो हुन्छ, मैले उहाँलाई साँचो माया गर्थेँ, मैले उहाँलाई चाहिँ साँचो माया गर्थेँ।
तपाईँ साँच्चीकै माया गर्नुभएको थियो त उहाँलाई?
यदि मैले उहाँलाई हुन्छ नि कसैको स्वार्थको लागि मैले स्वार्थको माया गर्थेँ भने मलाई चाहिँ त्यतिकै छोडिदिन्थ्यो होला। साँचो माया गर्थेँ नि त मैले उसलाई होइन, साँचो माया गरेकोले मैले उहाँलाई छोड्न पनि सकिनँ होइन। त्यही भएर चाहिँ हो।
अनि तपाईँहरूले त गाडी घर सबै किनिदिन्छु,
साँचो माया गर्नेलाई मात्रै थाहा हुन्छ कि कस्तो माया गर्दा के हो भनेर, साँचो माया गर्नेलाई मात्रै थाहा हुन्छ क्या। यस्ता यो के भन्नु झारपात भनौँ कि के भनौँ के थाहा यस्ताहरूलाई।
अनि तपाईँ गाडी घर सबै किनिदिन्छु भनेर भन्नुभएको रहेछ, तपाईँले धेरै कुरो म लोभ्याउनु भएको रहेछ,
होइन। त्यो अब त्यो त केटा मान्छेको बोली त अब आइहाल्छ नि सर, त्यो आउँदैन। अहिले कुन चाहिँ छ यो जुनीमा जसको पनि कुरा आउँछ, जसको पनि कुरो पताएर हिँड्ने त ऊ
उहाँले चाहिँ भन्नुभएको थियो कि अब हामीसँग विदेश जाउँला, त्यसपछि अब तिमीलाई म काठमाडौँमै बसाल्छु, हामीसँगै बसौँला अनि भनेर चाहिँ भन्नुभएको।
किन नजानु?
अनि त्यही भएर नगएको म।
अनि तपाईँले त्यही भन्नुभएको उहाँले,
हो। पहिला मैले त्यो भनेकै हो होइन। अब ऊ जाँदैन भनेर भन्यौँ, विदेशमा नजाने भनेर भन्यौँ, विदेशमा नजाने हामी दुईजना
सब गाडी घर सबै किनिदिन्छु तपाईँले भनेर भन्नुभयो तपाईँले होइन?
त्यो ऊ अब त्यो मैले त्यसो भन्ने साथ ऊ पछि लागेर हिँडेँ, अब पछि लागेर आएँ,
तपाईँ पनि त लोभमा पर्नु भएको रहेछ नि त होइन? गाडी घर सबै किनभने तपाईँ पनि लोभमा फस्नु भएको रहेछ नि त रितुजी होइन?
लोभमा पसेको।
गल्ती त तपाईँको यहाँ पनि देखियो होइन?
अब आश देखाएपछि के गर्नु त अनि?
तपाईँ आस नदेखायो भन्दैमा तपाईँ आसमा बस्नुहुन्छ त? बस्ने त नि।
अब मैले उहाँलाई साँचो माया गर्थेँ नि त, त्यही भएर विश्वास गरेँ मैले।
साँचो माया गर्नेले अनि धन सम्पत्ति हेरिदिन्छ त?
होइन, मैले उहाँको धन सम्पत्ति पनि हेरेको होइन कि। अब उहाँले अब तिमीलाई विदेश, हामीसँगै विदेश जाम्ला, सँगै बसौँला, अब सँगै काठमाडौँ घर बनाउँला, सँगै बसौँ भनेर चाहिँ मलाई आश देखाउनु भयो। त्यही भएर मैले हो भनेर उहाँको विश्वास गरेर चाहिँ म नगएको विदेश।
तपाईँले त्यत्रो आश देखाउनु भएको रहेछ उहाँलाई, आश देखाएर अहिले फेरि तपाईँले कुरा नमिलेपछि छुट्नुभयो।
मैले अब हो घर म मेन पावरमा काम गर्छु, घर बनाउला भनेर मैले यसलाई कुरा चाहिँ मैले गरेको हो। गर्दा गर्दै यो सम्पत्ति देखेर पछि चाहिँ किन लाइस?
गरेर अहिले अन्तिममा आएर